कार्यक्रम गर्ने भनेर आयोजना गरेका छौँ। सबैजना आउनु भएको छ, कति रमाइलो भएको छ। नारायण भारी रमाइलो, हरे राम भारी रमाइलो, भारी रमाइलो, भारी रमाइलो। हेर हेर कस्तो हेरे राम जस्तो भारी रमाइलो। हेर हेर कस्तो हेरे राम जस्तो भारी रमाइलो। नारायण। उहाँ गएर भन्न मिल्दैन होइन, हामी अन्त गयौँ भने यहाँ चाहिँ तपाईँहरू दुई नाच्नु त अब चटक्क पारेर चुटुक्क पारेर हामी अन्त कहीँ गयौँ भनेदेखि त्यो भन्न पाइँदैन। यहाँ चाहिँ भन्न पाइयो, हाम्रो यहीँभित्र भएर होइन त। अन्त चाहिँ कसले कति फाँकी नाच्यो त्यति फाँकी त्यसलाई नचाउने, फेरि त उता जा यताउता भन्ने न सलक्क निस्किने गइहाल्ने। त्यहाँ गएपछि भन्न पाइँदैन होइन त। त्यो भइसके पछाडि उपरान्त महाराज अब भनेदेखि हामीले शास्त्रको कुरा गर्नुपर्ने। हामीभन्दा ठुला ठुला मान्यजनहरू हुनुहुन्छ, कति धेरै धेरै जान्नु भएको छ, हामीलाई केही पनि आउँदैन, नआए पनि नभनी भएन। नारायण हरि संक्षेप बताउँछौ, हरे राम संक्षेप बताउँछौ, संक्षेप बताउँछौ, संक्षेप बताउँछौ। जाने जति अलिकति संक्षेप बताउँछु, जाने जति अलिकति संक्षेप बताउँछु। धेरै जानेको छैन महाराज, जो जानेको छ त्यही संक्षेपताले बताउँछु। सत्ययुग चलेर गयो, त्रेतायुग चलेर गयो, द्वापर युगको अन्त्यमा महाराज मथुरामा एकजना राजा राजपाट गरेर बस्नुभएको थियो। नारायण राजा उगेर हरे राम राजा उगेर राजा मथुरा राजा किन लाज माने भनेको? मथुरा महाराजबाट गएर उग्रसेन महाराज नाम गरेका राजाले राजपाट गरेर बस्नु भएको थियो। सन्तान धन सम्पत्ति भने साध्यै थिएन महाराज, पवनका नाम गरेको रानी थिइन्, तैपनि नारायण सन्ताने भएनन्, हरे राम सन्तान भएन, हो सन्तान भएन, हो सन्तान भएन, हो राजा उग्रसेनको सन्तान भएन, हो राजा उग्रसेनको सन्तान भएन।
छिटो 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 अझ।
राजा उग्रसेनको सन्तान भएनन्, नभइसकेपछि महाराज जसका सन्तान छैनन् भनेदेखि महाराज पानी पिन्न पनि पितृले नपाउने, उसका घरमा।